कालेबुङ जिल्ला अस्पतालको डेड हाउसमा लामो समयदेखि राखिएको दुईवटा शव गनाउन थालेपछि स्थानीय मानिसहरूले सम्बन्धित निकायहरूको लापरवाहीप्रति असन्तुष्टि व्यक्त गर्दै यथाशीघ्र उक्त शवहरूको अन्तिम संस्कार गरिनुपर्ने माग गरेका छन्। अस्पताल सूत्रबाट प्राप्त जानकारी अनुसार गत 11 मईको दिन जलढक्काबाट एउटा अज्ञात पुरुषको शव कालेबुङ जिल्ला अस्पतालको शवगृहमा ल्याइएको थियो भने 25 जुलाईको दिन गोरुबथानबाट एउटा महिलाको शव कालेबुङ जिल्ला अस्पतालको डेड हाउसमा ल्याइएको थियो। सामान्यतः 3 दिनभित्रमा अज्ञात शवहरू टुङ्गो लगाइनुपर्ने भए तापनि आजसम्म पनि डेड हाउसमा नै राखिएको सोही दुईवटा शवबाट दुर्गन्ध फैलिएपछि स्थानीयहरूले गुनासो व्यक्त गरेका थिए। जानकारी अनुसार अस्पताल पक्षले दुईवटा शवलाई टुङ्गो लगाइदिने आग्रह गर्दै सम्बन्धित निकायहरूलाई पत्रचार पनि गरेको यद्यपि आजसम्म पहल नभएको अस्पताल सूत्रबाट थप जानकारी पाइएको छ। यता स्थानीय बासिन्दा ज्योति कार्की अनि भीम तामाङले यथाशीघ्र शवलाई त्यहाँबाट हटाएर अन्तिम संस्कार गरिनु आवश्यक रहेको बताएका छन्। अर्कोतिर जिल्ला प्रशासनसित यसबारे जान्न चाहँदा कतिपय कारणवश शवको संस्कार गर्न ढिलाइ भएको यद्यपि भोलिभित्रमा नै शवलाई हटाइने जानकारी प्राप्त भएको छ।
खासमा चाहिँ यहाँनिर जुन चाहिँ यो बडी छ, यो चाहिँ धेरै महिना साँचो नै बसेकोले गर्दा चाहिँ, दुईवटा बडी बसेकोले गर्दा चाहिँ एकदमै गन्ध पुरा फैलियो। अनि सबैले अब मैला त्यो मैला गनाएको सोच्यो, भरे खासमा चाहिँ बडी नै एकदमै त्यो डिकम्पोज अवस्थामा अब त्यो लिकेज हुँदैछ भन्ने कुरा चाहिँ रहेछ। अनि यो कुरो चाल पाएपछि चाहिँ अब हामी त झन् यहीँ बस्छ है, सबैले अब एकदमै गनायो, के भयो के भयो के गनायो भनेर सोद्धा चाहिँ भरे चाहिँ दुईवटा बडी चाहिँ अलरेडी अननोन बडी यहाँ रहेछ। अनि त्यस पश्चात चाहिँ मैले पनि एज अ सोसियल वर्कर है, मैले डिएम सरलाई पनि इन्फर्म गरेँ। अनि अहिले चाहिँ हाम्रो यहाँ जानकारीमा चाहिँ आज चाहिँ यसलाई रिमुभ गर्छ भन्ने चाहिँ छ। तर पनि म चाहिँ के भन्छु भने चाहिँ अब सबैले आफ्नो आफ्नो, किनभने यो हस्पिटल भन्ने चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ बिमारी जाति हुनुको लागि आउँछ है। तर यहाँनिर चाहिँ यसरी बडी चाहिँ यत्रो महिना है, हामी पनि छक्कै पऱ्यौँ यो गन्ध आएपछि चाहिँ कि कसरी यत्रो महिना चाहिँ एउटा दुईवटा बडी यसरी यहाँ पडिरहेको छ भनेर। बडी चाहिँ तपाईँको एउटा बडी चाहिँ जलढाकाबाट अननोन एउटा मेल पर्सनको बडी ल्याएको रहेछ। अनि अर्को चाहिँ एउटा अननोन फेरि फिमेलको, त्यो चाहिँ हाम्रो गोरुबथानबाट ल्याएको रहेछ। अनि त्यो ल्याएको चाहिँ झन्डै मोर देन 2 मन्थ्स चाहिँ भइसकेको रहेछ यहाँनिर।
यो विषयमा तपाईँ कसको फल्ट देख्नुहुन्छ? कसले चाहिँ यो विषयमा पहल गर्नुपर्ने हो खासै चाहिँ?
अब खासमा त अब यसरी दोषरोपण भन्दा पनि दायित्व चाहिँ अब जस्तो हाम्रो हस्पिटलबाट पनि कन्सर्न्ड जो डिपार्टमेन्टलाई उनीहरूले खबर गरेर यो इमिडिएट रिमुभ गर्नुपर्ने हो। तर अहिले चाहिँ यहाँ यो गन्ध आएपछि चाहिँ तपाईँहरू भाइहरू पनि सबै आइपुग्नु भयो है, सबै मान्छे आउँदा चाहिँ हामीले सोद्धा चाहिँ पत्रचार चाहिँ हाम्रो हस्पिटलले चाहिँ थानालाई चाहिँ गरिसकेको रहेछ। सो अब यो खासमा अब अननोन बडीहरू ल्याएर एज पर रुल हेर्दा चाहिँ 72 आवर्स 3 दिनसम्म चाहिँ राख्नु मिल्दो रहेछ। त्यस पश्चात चाहिँ उनीहरूले इमिडिएट रिमुभ गर्नुपर्ने हो। अब त्यसले गर्दाखेरि चाहिँ अब यस्तो खालके ह्याजार्ड हुन्छ। अहिले डेङ्गुको लागि होइन प्रशासनले यत्रो यत्रो ठुल्ठुलो अवेरनेस क्याम्पहरू गरिरहेको छ भने चाहिँ I think administration should wake up. अन्त यस्तो खालके यो बडीहरू यसरी चाहिँ इन फ्युचर चाहिँ यसरी नराखेर चाहिँ सबैले यसमा प्रशासन हामी सबै नै जागरुक भएर चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्यो। अनि हाम्रो पनि कतै ल्याप्सेस छ, किनभने हामीले पनि अहिले गन्ध आउँदा मात्रै चाल पायौँ।
हजुर, हामी बिहान निक्लिँदाखेरि पनि अब वकमा जाँदाखेरि यहाँ पुरै गनाइरहेको हुन्छ बिहान। यो चाहिँ निकै दिन भइसक्यो गनाएको कि, अन्त एकदमै अब गनाउनु यति डरलाग्दो गनाउँदैछ कि अब हैजा निक्लिला जस्तो हुन थालेको छ यहाँनिर। यो चाहिँ हाम्रो गाउँलेलाई पनि धेरै असुविधा भइसक्यो। यो चाहिँ अब तपाईँहरूले यसो बुझिदिनुहोस्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.